बालेनले अब सुदनलाई गराउनु पर्यो राजीनामा, जेल हाल्नु पर्यो, जेल हाल्नु पर्यो, दण्ड पाउनुपर्छ।
होइन यो
बालेन र सुदन दुइटैले पाउनुपर्छ, त्यो पुरा क्याबिनेटले पाउनुपर्छ।
सुदनले
त्यो त क्याबिनेटले पास गरेको हो नि। सुदनले गएर त ओलीको खुट्टा समात्नुपर्छ, माफी मागेर पनि हुँदैन। थुनेको छ नि, दोष लगाएको हो र राजीनामा थुनेकै छ नि।
थुनेकै छ, त्यही भएर महेश बस्नेतले भन्ने बाटो पाए।
बहसकै सबैले भन्नुपर्ने, यो म ठोकेर भनिदिन्छु, शान्त हुने यो रोगै होइन, यो निको हुने रोगै होइन,
अब यो मधेसमा बोलेको आगो निप्दैन, पूर्ण रूपमा निप्दैन।
यो निप्दै निप्दैन, निप्दै निप्दैन। के नेपालमा बालेन र रविले समानान्तर सरकार चलाउन खोजेको हो? 2/3 सिट तिमीहरूलाई एकल शासन गर्नलाई दिएको हो, त्यो याद गर। यो फुट्नको लागि त दिएकै होइन नि भोट त, अब जनता नै हुँदैन, त्यस कारणले जनता नभएका मान्छेको यिनीहरू खुट्टा समात्दैछ। लाज लाग्नुपर्ने होइन, यिनीहरू हारेर जनताले फ्यालेका मान्छेलाई ल्याउने हो भने यिनीहरूलाई विश्वास गर्ने जनतालाई त गाउँघरमा त अप्ठ्यारो भयो नि। आर्मीको बदनामी गर्ने जति चाहिँ बालेनपट्टि भए, अब आर्मीले समर्थन गर्ने कि नगर्ने आर्मीले बालेनलाई?
आर्मीकै बलले त बालेन टिक्या भन्छन् मान्छेहरू
अनि के गर्न खोजेको? के हाम्रो आर्मी पनि बिकिसक्यो त? होइन, कहीँ यो आर्मीलाई सिद्ध्याउने षड्यन्त्र त होइन। जुन गर्नुपर्छ आर्मी सिद्ध्याउनुपर्छ, आर्मी राख्नु हुँदैन भनेर जो सिके राउत मात्रै होइन, यति जति नेता छन् तिनीहरू मधेसले विशेष प्रायोरिटी पाउनुपर्छ भन्ने नेता हुन्।
भन्ने सिके राउत, सोनिम वाग्ले पनि हुन्।
मधेसको लागि बेग्लै कानुन हुनुपर्छ भन्ने कुरा हुन्। उनीहरूले त यो संविधान च्यातेको हो, यी मधेसी नेताहरूले यो संविधान च्यातेको हो। त्यही दिन जुन दिन जारी गरेको थियो माइती घरमा त्यो चिज च्यातेको हो। त्यो च्यात्दाखेरिको सिन चाहिँ बालेनले सम्झिनु नि, ती च्यात्नेले यो संविधानको रक्षा कसरी गर्छ?
गृहमन्त्री सुदन गुरुङले अहिले त्यहाँ मधेसमा गएर चाहिँ कस्तो गृहमन्त्री जस्तो मान्छे भएर बचपना जस्तो कुरा गरिराख्नु भएको छ, बचपना देखाइराख्नु भएको छ। उहाँले त्यहाँ भन्दै हुनुहुन्छ, जस्तो गोली चलाएको विषयमा प्रश्न सोधेपछि सुदन गुरुङले भन्दै हुनुहुन्छ यो गोली प्रहरीले गोली चलाउने विषय गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई थाहा नै नहुँदो रहेछ, कतिपय अवस्थामा प्रहरीले आफै गोली चलाउँदो रहेछ अनि पछि मात्रै खबर पाउँदो रहेछ प्रधानमन्त्रीले गृहमन्त्रीले यो कुरा मलाई थाहा थिएन, बल्ल मैले थाहा पाएँ भनेर गृहमन्त्रीले त्यहाँ गएर त्यसो भन्दै हुनुहुन्छ। अब त्यो भनिसकेपछि हतनपत फेरि महेश बस्नेतले सुदन गुरुङको बारेमा स्ट्याटस लेखिहाले। सुदन गुरुङले मधेसमा गएर यस्तो भन्नुभएछ। अब त्यसो भएदेखि भदौ 23 र 24 गते जुन गोली चल्यो त्यो बारेमा चाहिँ प्रधानमन्त्री त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई किन दोष दिएको, यसको विषयमा त्यो गृहमन्त्री र त्यो प्रधानमन्त्री बालेन शाहले र सुदन गुरुङले तत्काल सार्वजनिक माफी माग्नुपर्ने कि नपर्ने, केपी ओलीलाई त्यसरी रातारात गरेर जेल हालेको गोली चलाएको भनेर विरोध गरिराखेका छन्। यो प्रधानमन्त्री के अरे सुदन गुरुङले भनेर किन आफै विवादित हुनुभएको यो कुरा?
यिनीहरूलाई शक्तिको मात लागेको सबैलाई।
सुदन गुरुङलाई पनि लाग्यो त्यो मात।
यो चिज त्यसो हो भने उनले किन थुने, के को आधारले थुने? त्यसो हो भनेदेखि त अनि थाहा रहन्छ भनेदेखि सुदनले गएर त ओलीको खुट्टा समात्नुपर्छ, माफी मागेर पनि हुँदैन।
त्यतिखेर थाहै रहन्छ केपी के सुदनलाई।
थुनेको छ नि, दोष लगाएको हो र राजीनामा थुनेकै छ नि।
थुनेकै छ, त्यही भएर महेश बस्नेतले भन्ने बाटो पाए।
बहसकै सबैले भन्नुपर्ने, भर्खर म थाहा पाउँदैछु, हिजो मलाई भनेको भए म हिजै भनिदिने थिएँ नि। अब बालेन शाहले के रियाक्ट, अब बालेन शाहले रियाक्ट गर्नु पर्यो। उनको त बहालवाला गृहमन्त्री हो नि, सांसद त होइन।
हो, बहालवाला गृहमन्त्रीले भन्यो गोली चलाएको विषयमा प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई थाहै नहुँदो रहेछ।
थाहा हुँदो रहेछ भनेदेखि त 24 गते र उसको किन थुनेको रविलाई र उसलाई
के अरे गृहमन्त्री रमेश लेखक र ओलीलाई
के गृह रमेशलाई र किन थुनेको? त्यसको त दण्ड पाउनुपर्छ बालेन र के अरे सुदन दुइटैले पाउनुपर्छ, त्यो पुरा के अरे क्याबिनेटले पाउनुपर्छ।
सुदनले।
त्यो त क्याबिनेटले पास गरेको हो नि, होइन?
हो, त्यो छानबिन समितिले पनि पाउनुपर्ने भयो।
शपथ खाने सबैले पाउनुपर्ने, सबैले पाउनुपर्ने।
छानबिन समितिले दोषी किटान गर्ने
सान्धिप समितिलाई त त्यो के बहादुर गौरी बहादुरलाई त जेल हाल्नुपर्ने, जेल हाल्नुपर्ने
गौरीबहादुर कार्की, उनीहरूले त होइन हामीलाई थाहै थिएन भनेर त अस्वीकार त गरिरहेकै थिए केपी ओलीहरूले त।
हो त। म त्यही भन्दैछु ए बाबा हेर्नुहोस्, थाहा थिएन भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ अघि, तर आफूलाई पढ्दाखेरि त थाहा हुँदैन भनेर त भन्दा रहेछ नि। भनेपछि म के अरे उनलाई लगाएको दोष त्यो हत्या हिंसाको आगजनीको जिम्मामा कारणमा चाहिँ प्राइम मिनिस्टरले जिम्मा लिनुपर्छ भन्ने म मान्छे म हुँ। उनी प्राइम मिनिस्टरको कुर्सीमा बसुन्जेलसम्म। अहिले यो जुन अहिले हत्या हिंसा सुरु भएको छ, दङ्गा भइराखेको छ, यो दङ्गा शान्त भएन भनेदेखि यसको जिम्मा बालेनले लिनुपर्छ।
हिंसा दङ्गा भयो।
त्यसमा त कुनै दुई मतै छैन नि।
होइन, नैतिक जिम्मेवारीसम्म लिन पर्छ त्यो सरकार प्रमुख भएपछि।
यसैको नाम प्रचार माफी माग्नुपर्छ नि उसले। अहिले के अरे मोदीले आफ्नो शिक्षा मन्त्रीलाई राजीनामा गराएन, अब बालेनले अब सुदनलाई गराउनु पर्यो राजीनामा।
राजीनामा गराए। होइन, यो कुरा त सबैलाई थाहा थियो क्या, जस्तो उनीहरू राजनीतिमा भर्खर भर्खर लागेका हुन्, सुदन गुरुङहरू, बालेन शाहहरू, उनीहरूलाई सायद थाहा नहुन पनि सक्छ, त्यो कुराको हामीले छुट दिन सकिन्छ। उनीहरूलाई त्यो गोली चलाउने कुरा प्रधानमन्त्री र गृहमन्त्रीलाई तत्काल थाहा नहुँदैन, त्यो आवश्यकताको सिद्धान्त अनुसार पनि प्रहरीले गोली चलाउँछ भन्ने कुरा त विभिन्न विज्ञहरूदेखि हाम्रै डिआई साहबले पनि भन्दै हुनुहुन्थ्यो, बेला बेलामा उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो भन्नु जरुरी थिएन क्या अहिलेको समयमा।
त्यो मैले माने त त्यो हो भने त थाहा थिएन भने मलाई हामीलाई थाहा थिएन। अहिले जसरी नेपालले पनि भारतको भूमि चाहिँ मैले प्रधानमन्त्री भएपछि मिचेको रहेछ भनेर थाहा पाएँ भनेर भने कि भनेनन् रोस्टममा अघि, त्यस्तै म अब प्राइम मिनिस्टर भएपछि प्राइम मिनिस्टरले चाहिँ आदेश दिँदो रहेनछ, थाहा हुँदो रहेछ, त्यस्तो पनि परिस्थिति हुँदो रहेछ।
भने भने हो।
त्यसकारण हाम्रो जुन गल्ती भयो, हाम्रो ज्ञान भएन, त्यसको लागि हामी जनतासँग क्षमा माग्छौँ भनेर भन्न सक्नुपर्ने त्यो महानता हो नि त। आफू चाहिँ सधैँ हुने, अर्कालाई दोष गर्न पाइन्छ, दोषी बनाउन पाइँदैन नि, त्यो गलत हो नि।
तथापि सुदन गुरुङले त्यस्तो केही अब कुराहरूमा संयमता कुरा अलिकति बोल्न नजानेर त्यो कुरा बिगारे पनि सुदन गुरुङले अहिले तराईमा जुन त्यो हिंसा भड्किएको ठाउँमा गएर खेलेको भूमिका एकदमै प्रशंसा योग्य नै छ। सुदन गुरुङ 2 रात भयो सुतेका छैनन्, 2 रातभरि उहाँको आँखामा यत्रो निलो डाम टाटा बसिसकेको छ अहिले नसुतेले गर्दा रात रातभर लाएर भए पनि उहाँ सम्झौता गर्दै हुनुहुन्छ। सम्झौता लगभग मृतक परिवार सबैको गरिसक्नु भएको छ। यो अवस्थामा सुदन गुरुङलाई धन्यवाद त दिनै पर्छ नि होइन, हामीले
यसमा अब धन्यवाद दिँदाखेरि हाम्रो केही पनि जाँदैन, केही फरक पर्दैन।
दिँदा केही फरक पर्दैन।
तर आफ्नो औकात अनुसारको काम गर्नुपर्छ क्या। त्यहाँ मन्त्री बनाएको उनलाई धेरै काम छ, देशभरिको सुरक्षाको कुरा छ है। अब यस्तो अहिले ऊ बनाइदिए, के अरे नजिर बनाइदिए कि अब जहाँ पनि यस्तो काण्ड भयो कि प्रधान के अरे गृहमन्त्री नगइकन नहुने भयो, कसैले नपत्याउने भयो।
गृहमन्त्री खोज्ने अब जुनसुकै सम्झौता गर्न पनि सिडिओ मार्फत हुँदैन, अब गृहमन्त्री स्वयं जानु पर्यो देशको जुनसुकै ठाउँमा।
अब यो चाहिँ गलत कुरा हो। अब अहिले म बताउँछु नि त, पहिले पहलगाउँमा 26 जना हिन्दूहरूलाई धर्म सोधी सोधिकन आतङ्कवादीले मारे।
गलत नजिर चाहिँ बस्यो।
त्यसको जवाबमा मोदीले अपरेसन सिन्दुर गरेर एयर स्ट्राइक नै गर्यो, लडाइँ नै गरिदियो, हो कि होइन? है। हिजो त्यहाँ गयो त मोदी, उसले त कामले जवाब दिने हो नि। तिनीहरूलाई जे दिनुपर्ने हो, जे गर्नुपर्ने हो, अरूले गरे, कसैले के अरे विरोध त गरेन नि, कसैले हामीलाई यो पुगेन त्यो पुगेन, मान सम्मान पुगेन भनेर त भनेको त छैन नि।
छैन।
सबैलाई राजकीय सम्मान दिए, सबैलाई पाउनुपर्ने चाहिँ एउटा युनिफर्म उनीहरूको समान तरिकाको चाहिँ ऊ छ, के अरे कम्पेन्सेसन छ होइन, अनुदान जे दिनुपर्ने हो होइन, मुआवजा दिनुपर्ने त्यो उनीहरूको छ। हाम्रो बेग्लै छ। अब यो कहाँबाट चाहिँ मान्छेको नाममा पार्क, अब जग्गा किन, जग्गा कसले दिन्छ होइन?
पार्क, जागिर, 10 लाख पैसा सहित घोषणा।
जागिर दिनु त्यो बेग्लै कुरा हो, त्यो साधारण कुरा हो। तर मोदी त जाँदैन। हिजो मात्रै दुईजनालाई जम्मू कश्मीरमा झारखण्डका दुईजना लेबरलाई चाहिँ नाम सोधी सोधिकन चाहिँ जो मुसलमान थिएन हिन्दू थिए, दुईटालाई मार्यो। अब के त्यहाँ भारतको गृहमन्त्री पुग्छ त? पुग्दैन नि।
पुग्दैन।
उनीहरूको सिस्टम छ, त्यो सिस्टम अनुसार जान्छ। त्यो परिवारले पनि के अरे सिकायत गर्दैन, उनीहरूको पनि चित्त बुझिराखेको हुन्छ, गर्छ। यो यस्तो हो भन्ने कुरा भारतमा त बानी परिसकेको छ, हामी कहाँमा बानी नपरेर मात्रै यो चिज हो। तर यो तरिका ठिक होइन। अब प्रधानमन्त्रीको बेग्लै काम हुन्छ, गृहमन्त्रीको बेग्लै काम हुन्छ, सिडिओको बेग्लै काम हुन्छ, आर्मीको चिफको बेग्लै काम हुन्छ, आर्मीको चाहिँ प्रितनापतिको बेग्लै रोल हुन्छ। सबैलाई आफ्नो आफ्नो रोल दिएर अनि 3 करोड र यो नेपाललाई चलाएको हुन्छ। एक्लैले चलाउने भएदेखि यो 275 सांसद किन चाहियो, होइन? प्रदेश किन चाहियो, पालिका किन चाहियो? एउटै प्रधानमन्त्री अनि 753 वटा चाहिँ मेयर राखिदिए त सिद्धि गएको थियो, होइन?
सङ्घीयता भन्ने अनि फेरि जुनसुकै प्रदेशमा भएकोमा नि गृहमन्त्री आफै पुग्नुपर्ने।
अनि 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 पुग्नुपर्ने हो भनेदेखि त्यो सङ्घीयताको के काम, त्यो सोध्नु नि त्यो मधेसी नेताहरूलाई
अब यो जस्तो त्यहाँ भइरहेको आन्दोलनमा साम्प्रदायिक द्वन्द्व भड्काउन भूमिका खेलेको भन्दै सरकारले अहिले भटाभट मान्छेहरूलाई समाउँदै जेलमा हालिरहेका छन्। अहिलेसम्म आएको तथ्याङ्क अनुसार 60-70 जना जतिलाई चाहिँ समातेर प्रहरीले जेलमै हालिसकेका छन् यो साम्प्रदायिक द्वन्द्व भड्काउन भूमिका खेलेको भन्दै। त्यसमा कैयौँ कोही हिन्दू परेका छन्, कोही मुस्लिम परेका छन्, कोही युवा परेका छन्, कोही बुढा परेका छन् र कोही कोही त यो सामाजिक सञ्जाल मार्फत भिडियो हाल्ने मान्छेलाई पनि सरकारले समाउँदै जेलमा हालेको छ, भड्काउन खालको भड्काउ अभिव्यक्ति दियो भन्दै पनि हालेको छ, कतिपयले अफवाह फैलायो भनेर पनि हालेको छ। यसरी हालेर कन्ट्रोल होला त यो जेलमा हालेर?
हुँदैन। यसको रुट कजमा जानुपर्छ, होइन? जरा उखाल्न सक्नुपर्छ, नउखालिकन हुँदैन। मैले भनिहालेँ, म अझ पनि आफ्नो जुन विश्लेषण छ त्यसमा म अडिग छु, किनभने कसैले त्यसलाई गलत प्रुभ गर्न सकेको छैन, सबै चिज मिलेको छ क्या। मैले भने भारतमा मोदीलाई अस्थिर गराउन र यो अबको 41-42 दिनमा हुने ब्रिक्सको शिखर सम्मेलनलाई अस्थिर बनाउन, असफल बनाउन, भारत मोदीलाई कमजोर बनाउनु छ। त्यसको लागि ट्रम्प नरनदेखिको बल लगाएर लागेको छ। त्यसमा राहुल गान्धी फेल खाए, त्यहाँका कम्युनिस्टहरू फेल खाए, त्यहाँका आतङ्कवादीहरू फेल खाए, अखिलेश फेल खाए। अहिले केही नलागेपछि एउटा पप्पु यादव भन्ने इन्डिपेन्डेन्ट सांसदलाई त्यहाँ चाहिँ यो अब के अरे उसको राम मन्दिरको चन्दा चोरीको चाहिँ सन्त बनाएर त्यहाँ चोर भनेर सन्तहरूलाई चोर बनाउने भएर अब त्यसको मेम्बरसिपै जाला जस्तो छ, के अरे राहुललाई सस्पेन्ड गर्ला जस्तो छ। त्यो चिज यहाँ पनि गर्नुपर्छ, यो बुझ्नु। त्यो शक्ति यहाँ आएको छ। मैले तपाईँलाई 10-20 जुलाईदेखिको 31 जुलाईसम्मको हामीले व्याख्या पनि गरिसकेका छौँ। त्यो कुरा क्लियर कट छ। यो अहिलेलाई त्यो कस्तो हुन्छ भने विदेशीहरूले खेल्दाखेरि अनुकूल हुन्जेलसम्म अगाडि बढ्छ, नभएदेखि पछाडि उनीहरू सर्छन् र दुई चारजनालाई चाहिँ फसाइदिन्छन्, उनीहरूको लागि हुन्छ। यी सबै जति पनि अहिले यहाँ पोलिटिक्स भइराखेको छ उनीहरूले थाहा नपाएको होला, तर उनीहरूलाई पछाडिबाट पुस गर्ने विदेशी नै शक्ति छ, त्यसमा कुनै दुई मत छैन। जसरी चङ्गा उडाउनलाई पछाडिबाट हावा चाहिन्छ, हावा नभइकन चङ्गा त उड्दैन नि। यी सबै चङ्गा किन हुन् भने डोर अर्कोको हातमा छ, लट्टाइ अर्कोको हातमा छ, यिनीहरूको हातमा लट्टाइ छैन। यिनीहरूले जनताको विश्वास गुमाउँदैछन्, अघि बिस्तारी बिस्तारी गुमाउँदैछन्। मैले आज लेखेको स्ट्याटसको मेन सार पनि त्यही हो, तिमीहरूलाई एक ढिक्का भएर तिमीहरूले चाहिँ एकतन्त्रीय शासन, एक दलीय शासन गर भनेर हामीले भोट दिएको हो। यो तिमीहरूले गलत गर्यो भनेर त मैले स्ट्याटसले लेखेको छु। म आफ्नो कुरामा एकदम क्लियर छु क्या, मलाई दायाँ बायाँ पनि छैन। मलाई के छ भने यिनीहरूले गल्ती नगरेर तपाईँहरू यङ जेनेरेसनबाट यो जुन शक्ति तपाईँहरूको हातमा आएको छ त्यो चाहिँ नखोसियोस्, म त्यो चाहन्छु। बरु बालेन जाओस्, रवि जाओस्, मलाई के मतलब छैन। बाँकी 178 बाँचेर उनीहरूले विवेक पुऱ्यायो भने हुन्छ। त्यो पहिलो अहिले यिनीहरू अलिकता सुस्त परेको छ त्यो शक्ति भारतलाई बदनाम गराउन खोजेको थियो हगि। अब जानेर हो कि नजानेर हो, हर्कले त्यस बेलामा भारतले नै यो गराएको भनेर पनि भनेका थिए आफ्नो स्ट्याटसमा, होइन। अब त्यो जानेर कि नजानेर हो, त्यसपछिको अहिलेको यो जुन काण्डहरू भइराखेको छ त्यसलाई सुनसरीमा पनि यो भारतबाटै गराएको भन्न गराउन खोजेको थियो, त्यो सकेन। त्यो नसक्दाखेरि अहिले भारतलाई बदनाम गर्नको लागि दुईटा अहिले बाहिर खबर यिनीहरूले सर्कुलर गरेको छ। एउटा हामीलाई निम्तै गरेका छैन भनेर भारतलाई झुटो बनाउन खोज्दैछन्। त्यो सबैलाई थाहा छ को झुटो हो भन्ने कुरा। जसले आफ्नो सिंहदरबारहरूमा आगो लगाउँदाखेरि झुट बोल्यो होइन, पठाएको छ भनेर भन्यो, अब कस कसको हात छ के अरे दमकल पठाएको, त्यो यो पनि त्यही झुट हो। अर्को अहिले यहाँ ओइल निगम ग्यासको स्टोरेज कमी छैन, हामी कहाँमा ग्यास आइराखेको छ भनेर भन्छ। बजारमा चाहिँ भारतले चाहिँ 75% यो चाहिँ सरकारले बनाएको हो कि के किन भनेको हो, जति पनि डिलर छन् भारतले 75% ग्यास कटौती गरेको हुनाले ग्यास छैन भनेको छ। यो पनि भारतलाई नै बदनाम गर्न खोजेको हो।
अब बालेन शाहले यतिखेर फेरि नेपाली जनतालाई एकचोटि सरप्राइज दिए, अझै भनौँ राजावादीहरूलाई बालेन शाहले सरप्राइज दिए। हिजो बालेन शाहले ती मधेसी दलका नेताहरूसँग छलफल गर्दै गर्दाखेरिमा म राजा ल्याउने, हिन्दू राष्ट्र बनाउने, सङ्घीयता खारेज गर्ने पक्षमा छैन। अब अहिले राजा ल्याउँदाखेरिमा राजा आउनु बित्तिकै राजा सँगसँगै जोडिएर हिन्दू राष्ट्र पनि आउँछ, त्यसकारणले त्यो गर्नु अहिले उचित हुँदैन भनेर बालेन शाहले भनिदिए। त्यसपछि अहिले राजावादीहरूले मुख अँध्यारो बनाएछन्, मुख न्याउरो बनाएछन्, मधेसीहरू चाहिँ खुसी भएको छन्। तपाईँले कसरी लिनुभएको छ यो बालेन शाहको हिजोको त्यो अभिव्यक्तिलाई?
होइन, म एउटा चिज के समझमा आउँदैन, भदौ 24 गते हामीले यो व्यवस्था फ्यालेको हो, यो संविधान फ्यालेको हो, फेरि यिनीहरूले नै ल्याएको। फागुन 21 गते व्यवस्थामा आमूल परिवर्तन गर्नलाई 2/3 दियो। त्यो फागुन 21 गते हामीले जसलाई जसलाई बढारेर फ्यालिदिएको थियो होइन, यी मधेसे पार्टी, यी पुराना पार्टीलाई फ्यालेको थियो।
हजुर हो,
त्यहीसँग कुरा गर्नु थियो भने भदौ 24 गतेको आन्दोलन किन गरेको? त्यसको अब उनले तथ्याङ्क दिनु।
जे होस् बालेन शाह प्रचण्ड पथमै रहेछ भन्ने कुरा चाहिँ हिजोबाट स्पष्ट पारिदिए बालेनले।
अब उनी नेपालमा स्थिरता चाहँदा रहन्छन् भन्ने कुरा देखियो।
ए, स्थिरता नचाहने पक्षमा रहेछन् बालेन शाह, प्रचण्ड पथ जस्तै उथल पुथल गरिराख्ने पक्षमा छन् बालेन शाह।
त्यो देखियो। किनभने अब किन के भयो भनेदेखि उनलाई आफ्नै घरमा अप्ठ्यारो पर्यो होइन।
हो हो हो।
अब एकतिर रवि आफ्नो तरिकाले सरकार चलाइराखेका छन्,
यो साँच्ची सरकार चलाउने कुरामा चाहिँ के हो, रवि र बालेनले सरकार चलाएको भनेर त सबैले भनेको थियो पहिलादेखि नै मिलेर, रविले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाएको अनि सरकार चलाएको भन्ने कुरो लागेको थियो। तर अहिले यो पछिल्लो समयमा यो जुन धार्मिक दङ्गा निम्तिसकेपछि देशमा अलिकति अशान्त पैदा भइसकेपछि त यहाँ त दुईवटा नेपाल सरकार छ कि क्या हो जस्तो भान भइराखेको छ कि, एउटा प्रधानमन्त्री बालेन शाह, अर्को प्रधानमन्त्री रवि लामिछाने हो कि क्या हो भनिरहेछन्। रवि लामिछानेले अगाडि अगाडि जुन समन्वयकारी भूमिकादेखि सर्वदलीय बैठक बस्नेदेखि मधेसीसँग कुरा गर्नेदेखि धार्मिक गुरुहरूसँग कुरा गर्नेदेखि हरेक रवि लामिछानेले अगाडि अगाडि गरिरहेछ भने त्यसको फलोअपमा पछाडि पछाडि बालेन शाहले गरिराखेका छन्। यो रवि लामिछानेले किन उछिनिरहेछ बालेन शाहलाई?
त्यो पछाडि पछाडिमा चाहिँ उल्टो उल्टो गरिरहेछ। हेर्नुहोस् न,
ए
रविले संसदमा भएका सबै दललाई बोलाए, यिनले संसदमा नभएका दल जति सबैलाई बोलाए, हो कि होइन?
अह हो अह
अनि यिनले धार्मिक गुरुहरू सबैसँग बोलाएर यो धार्मिक सद्भाव कायम गर्न खोज्दैछन्।
दङ्गा रविले
यिनी धर्मनिरपेक्ष र सङ्घीयता र हिन्दू राष्ट्रको विरोध गर्दैछन्।
हिन्दू राष्ट्र के अरे बालेनले
ए धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्रको विरोध गर्दैछन्, राज संस्थाको विरोध गर्दैछन्। त्यसको लागि त्यो मिटिङ हो त के? यो जुन अहिले आन्दोलन या जुन हिंसा भड्केको छ, त्यो राज संस्था आउन आँट्यो भनेर भड्केको हो र त्यो उनीहरूलाई आश्वासन दिनुपर्ने हो र
त्यो त काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो मधेसमा धर्मको कुराले गर्दाखेरिमा आगो जन्किराखेको छ।
त्यही त म भन्दैछु।
ती मधेसवादी दलका नेताहरूलाई चाहिँ बालेन शाहले म सङ्घीयता खारेज गर्ने पक्षमा छैन, म राजा ल्याउने पक्षमा छैन, म हिन्दू राष्ट्र कायम गर्ने पक्षमा छैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर आश्वस्त पार्नुभयो। यो पार्नु पनि जरुरी थियो बालेनले।
अनि होइन, उनी त्यो लाइनमा छैनन्, त्यस कारणले उनले त्यो भन्नुपर्ने। फेरि कसलाई भनेको?
सिके राउत जस्तालाई।
हरुवा जतिलाई सबैलाई भनेको। सिके राउत सबैभन्दा खुसी सिके राउत थिए त्यहाँ, हो कि होइन?
हो हो हो।
के अब यिनी मधेसको राजनीति गरेर नेपाललाई फेरि पहाडे मधेसीमा विभाजित गर्न खोजेको हो? कुरा चाहिँ यो खतरा छ नि त।
अनि सिके राउतले फेरि यो बेलामा अलिकति त्यस्तै खालको भूमिका खेल्छ कि भनेर जस्तो सिके राउतले सेनाको विरोध गर्नेदेखि सेनालाई देशद्रोही भन्नेदेखि मधेस छुट्याउनेसम्मको कुरा गर्न थालिसकेका थिए। त्यसलाई मिलाउनको लागि पो कतै सिके राउतलाई खुसी बनाउन भनिदिया हो कि बालेनले त्यो?
त्यसो भए आर्मीको बलले किन शासन गर्छ? भोलि यहाँ अर्को दङ्गा अझ भड्कियो, यो शान्त चाहिँ हुँदैन। किनभने घाउ ननिकालिकन, तपाईँले अपरेसन नगरिकन तपाईँको निको हुँदैन। खालि यो पेन किलर दिएर बाहिर बाहिर मलमपट्टि गरेर हुँदैन। यो
यदि यो शान्त नै भइहाल्यो भने पनि केही दिन हो।
शान्त हुँदै हुँदैन। तपाईँ हेर्दै जानुहोस् न, यो म ठोकेर भनिदिन्छु, शान्त हुने यो रोगै होइन, यो निको हुने रोगै होइन।
अब यो मधेसमा बोलेको आगो निप्दैन, पूर्ण रूपमा निप्दैन।
यो निप्दै निप्दैन, निप्दै निप्दैन। यही आगोले यहाँ अमेरिकनहरूले, यी कट्टरपन्थीहरूले यहाँ आफ्नो पकड समात्ने हो, नभए पकडै छैन नि।
तर हिजो र अस्तिको तुलनामा आज धेरै नै साम्य भइसकेको छ। मधेसमा जुन उग्र रूप लिएको थियो, मान्छे मर्नेदेखि सेनालाई समेत हायल कायल हुने स्थितिमा जुन पुगेको थियो, आज अलिकति कम भएको छ। कर्फ्यू लागेको अलिकति अवस्थामा कर्फ्यू अलिकति खुकुलो भएर निषेधाज्ञाहरू मात्रै कायम भइराखेको छ। गृहमन्त्री सुदन गुरुङ अहिले मृतक परिवार, घाइते परिवारसँग वार्ता सम्झौता गर्दै हुनुहुन्छ। अहिले त्यहाँ जुन अस्ति मात्रै सिराहामा गोली लागेर मरेका गणेश यादव भन्नेको परिवारसँग गृहमन्त्री सुदन गुरुङले फेरि आज सहमति गरिसक्नु भएको छ। शहीद घोषणा, 10 लाख रुपैयाँ अनि रोजगारी साथै पार्कसम्म बनाउने जस्तो खालको सहमति सुदन गुरुङले गरिसक्नु भएको छ। त्यो सहमतिको कारणले त अलिकति साम्य त भएको छ नि अहिले त्यो क्षेत्र।
होइन। अब यो जुन सरकारसँग पैसै छैन, त्यो सरकारले हरेक मान्छे मर्दाखेरि पार्क बनाउने, 10 लाख दिने, कति दिन सक्छ? सोच्नुपर्ने कुरा होइन, नचाहिने कुरा किन गरेको? ठिक छ, किन मर्यो, कसरी मर्यो, कसको दोष, त्यसलाई दोषी दिएर के कम्पेन्सेसन दिने हो त्यो दिनुपर्छ। कहीँ दुनियाँमा पार्क त्यसको लागि हो? त्यो मान्छे, त्यो केटो के को लागि मर्यो?
त्यो अब त्यही हिन्दू र मुसलमानको दङ्गामा मऱ्यो।
अनि हिन्दू र मुसलमानको साम्प्रदायिक दङ्गामा मर्नेको लागि त्यो शहीद हुने हो भनेदेखि देशको लागि को मर्छ? अब कोही पनि मर्दैन। किन मर्नु पर्यो? अब आत्मदाह गर्ने जति चाहिँ एउटा दङ्गा गर्छन् र एउटालाई गोली हान्न लगाउँछन्, मार्न लगाउँछ, परिवारले पनि पाइयो, 10 लाख पनि पायो, किन आत्मदाह गर्ने?
शहीद पनि हुन्छ, उसको परिवार पनि पालिने भयो।
यस्तो फोकटिया कुरा गरेर हुँदैन।
भनेको जस्तो यो घटना जस्तो बिउ सानो भए पनि त्यसले उग्र रूप लिने छाँट देख्यो क्या।
त्यसमाथि पनि
अब गृहमन्त्रीहरू प्रधानमन्त्रीहरू आत्तियो, अब उनीहरूले जे जे भन्छ त्यतिमा सहमति ठोकिदिने पक्षमा उभिए यिनीहरू।
हो त नि, हो त नि।
अब त्यो नगरी भने झन् भड्केला भने नि यिनीहरूलाई डर लाग्यो।
मैले आज एउटा स्ट्याटस लेखेको छु, अघि म बहुत प्राय कम लेख्छु। अघि मैले के लेखेको छु भने, के नेपालमा द्वन्द्व, के बालेन र रविले समानान्तर सरकार चलाउन खोजेको हो? 2/3 सिट तिमीहरूलाई एकल शासन गर्नलाई दिएको हो, त्यो याद गर भनेको छु मैले। यो फुट्नको लागि त दिएकै होइन नि भोट त, अब जनता नै हुँदैन। त्यस कारणले जनता नभएका मान्छेको यिनीहरू खुट्टा समात्दैछन्। लाज लाग्नुपर्ने होइन। यिनीहरू हारेर जनताले फ्यालेका मान्छेलाई ल्याउने हो भने यिनीहरूलाई विश्वास गर्ने जनतालाई त गाउँघरमा त अप्ठ्यारो भयो नि त। अब उसलाई हराउने के अरे
सिके राउतलाई हराउने,
राजेन्द्र महतो, उसलाई यादवलाई हराउने, यी जति मधेसीहरू त्यहाँ छन् नि, त्यहाँ एउटा यादव पनि थियो, एउटा के राजकिशोर यादवहरू थिए, त्यसलाई हराउनेलाई त भोट विरोधमा दिनेलाई तिनीहरू त गाउँमा बस्न गाह्रो पर्छ, गाउँमा बस्न गाह्रो पर्छ।
महतोलाई हराउने, यादवलाई हराउने। हो हो।
अब यी जुन सांसद छन्, यो अहिले त्यहाँ मधेसबाट जितेका, तिनीहरूले कि त यो पार्टी जोइन गर्नुपर्ने हुन्छ कि त्यहाँ नटेके पनि हुन्छ।
हजुर।
त्यस्तो अवस्था तपाईँले मधेस चिनेकै छैन।
हिजो त्यो सुदन गुरुङ त्यही गणेश यादव भन्ने जुन मृत्यु भयो त्यसको घरमा वार्ता गर्न सम्झौता गर्न जान लाग्दाखेरिमा त्यहाँका स्थानीयहरू र परिवारहरूले गृहमन्त्री सुदन गुरुङलाई नआउनु भनेर पहिले निर्देशन दिएको कारणले केही बेर रोकियो, गएनन्, राति मात्रै पुगे सुदन गुरुङ। यो किसिमले सुदन गुरुङ गृहमन्त्रीहरूसँग सरकारसँग त त्यहाँ रिसाइरहेछन् जनता भन्ने त देखियो नि होइन हिजोको त्यो घटनाले?
होइन, हामीले यिनीहरूलाई देश बनाउन पठाएको कि यस्तो झमेलामा अल्झिन पठाएको?
सम्झौता गर्नलाई पठा जस्तो भयो सुदन गुरुङले।
होइन, झमेलामा अल्झिने कामै थिएन। 4 महिना अगाडिदेखि अगाडि बढेर काम गरेको भए बालेनले यो चिज हुने नै थिएन। आज उनलाई सबैभन्दा ठुलो अब के अरे अब्स्टिकल चाहिँ रवि छन्।
अप्ठ्यारो। ए रवि पो हो बालेनको अप्ठ्यारो?
भइसक्यो नि। तपाईँहरू बुझ्दै बुझ्ने, बाहिर त देखावट मात्रै हो, भित्र त भइसक्यो। अब के हुन्छ भने आर्मीको बदनामी गर्ने जति चाहिँ बालेनपट्टि भए, अब आर्मीले समर्थन गर्ने कि नगर्ने आर्मीले बालेनलाई?
आर्मीकै बलले त बालेन टिक्या भन्छन् मान्छेहरू।
अनि के गर्न खोजेको? कि हाम्रो आर्मी पनि बिकिसक्यो त? एउटा कुरा भाइले याद गरेको छ कि छैन, हिजो प्रधानमन्त्री कार्यालयबाट भारतको निम्तो हामीलाई अफिसियल आएको छैन भन्ने विज्ञप्ति निक्लेको छ।
ए नेपाल सरकारले भारतको निम्तो आएको छैन भनेर भनिदियो, तर अस्ति भारतको के अरे सरकारले चाहिँ प्रेस मिटमै नेपाललाई हामीले अफिसियल्ली रूपमा निम्तो पठाइसकेका छौँ भनेर भन्यो प्रवक्ताले।
अब को साँचो, को साँचो?
अब भारत साँचो कि भारतले झुट बोल्यो कि नेपालले झुट बोल्यो?
भारत भन्नु पर्यो नि, हो कि? हाम्रो त प्रधानमन्त्री कार्यालयबाट भएको छ, प्रधानमन्त्रीको कारण भएको छ। प्रधानमन्त्रीले नभइकन प्रधानमन्त्री कार्यालयबाट त्यो विज्ञप्ति निक्लिँदैन। त्यहाँ चाहिँ परराष्ट्रबाट भएको छ, हो कि होइन? अलिकता फरक छ। तर म एउटा तपाईँलाई भदौ 24 गतेको काण्डमा लान्छु। भदौ 24 गतेमा जब यिनीहरूले सर्वोच्च सिंहदरबार र संसद भवन चाहिँ आगो लगाए, त्यसपछि 3 दिनपछि कि 4 दिनपछि प्रधान न्यायाधीशले के वक्तव्य दियो भने 3 दिनसम्म महानगरपालिकाको लाई कन्ट्याक्ट गर्दाखेरि दमकल नपठाउँदाखेरि मैले ललितपुरको महानगरपालिकाको मेयर चिरीबाबु के अरे महर्जनजीलाई उहाँले पठाइदिएर निभाएको भनेर भन्यो।
मर्जनबाट लिएर आएको भनेर।
त्यसको 1-1.5 हप्तापछि आर्मीले एउटा प्रेस कन्फरेन्स गरेर होइन त्यही दिन नगरपालिकाको र हाम्रो हेडक्वार्टरबाट गएर निभाएको भनेको छ। अब को साँचो को झुटो, यस्तै पऱ्यो कि परेन यो परिस्थिति?
हो।
अघि भाइहरूले
अब आर्मीलाई बिना काममा विवादमा मुछ्ने काम भयो क्या यतिखेर। जब आर्मी सडकमा निस्किन्छ, जब जनतासँग सम्पर्कमा आउँछ आर्मी, तब आर्मी कुनै न कुनै कारणले विवादित भइहाल्छ।
त्यही त म
जेनजी आन्दोलनमा अलिअलि गुमाएको साख अब झनै आर्मीले यो अहिले जुन मधेसको जुन विद्रोहबाट त झनै गुमाउने स्थिति आयो। आर्मीले भनेकै टेर्न छोड्यो, जनता डराउन छोड्यो आर्मीसँगै भनिसकेपछि त आर्मी झनै विवादित, पुलिस जत्तिकै हुन खोज्यो अब आर्मी
होइन, कहीँ यो आर्मीलाई सिद्ध्याउने षड्यन्त्र त होइन। जुन गर्नुपर्छ आर्मी सिद्ध्याउनुपर्छ, आर्मी राख्नु हुँदैन भनेर जो सीके राउत मात्रै होइन, यति जति नेता छन् तिनीहरू मधेसलाई विशेष प्रायोरिटी पाउनुपर्छ भन्ने नेता हुन्।
भन्ने सिके राउत, स्वर्णिम वाग्ले पनि हुन्।
मधेसको लागि बेग्लै कानुन हुनुपर्छ भन्ने कुरा हुन्। उनीहरूले त यो संविधान च्यातेको हो। यी मधेसी नेताहरूले यो संविधान च्यातेको हो। त्यही दिन जुन दिन जारी गरेको थियो माइती घरमा त्यो चिज च्यातेको हो। त्यो च्यात्दाखेरि को सिन चाहिँ बालेनले सम्झिनु नि, ती च्यात्नेले यो संविधानको रक्षा कसरी गर्छ, त्यस्तालाई लिएर कसरी रक्षा गर्छ? अबको संविधान संशोधन चाहिँ मधेसको लागि उही जम्मू कश्मीरमा विशेष अधिकार थियो नि, 370 आर्टिकल थियो नि, र विशेष कानुन उनीहरूलाई विशेष एउटा दर्जा दिएको थियो, त्यो दिनुपर्ने हो त।
हो हो हो। अब सेनाले पनि बालेनले जे जे भने त्यही त्यही मानेर चाहिँ सेना आफै बदनाम हुने काम भइरहेछ अहिले।
त्यो मेरो विचारमा केही दिनपछि यहाँ साम्य भएन भने, केही दिनपछि भन्नाले पनि मेरो अन्दाज के छ भने अब यो आज अगस्त 1 तारिक भयो, अबको ठ्याक्कै 31-32 दिनपछि भारतमा ब्रिक्सको शिखर सम्मेलन हुँदैछ होइन, त्यहाँ सबै जम्मा हुन्छन्। अब भारतले नै गर्दैछ, त्यसको चेयरम्यानसिपै मोदी हुन्छन् चेयरम्यान, त्यहाँ पुटिन आउँछन्, त्यहाँ सी आउँछन्, त्यहाँ कम्तीमा पनि 40वटा देशको राष्ट्र प्रमुख आउँछ। अब्जर्भरको रूपमा इयुलाई पनि बोलाउला है। त्यहाँ एउटा नयाँ वर्ल्ड अर्डर सुरु हुन्छ, पास हुन्छ है। त्यसमा हामी हात समातेर अगाडि बढ्ने कि हामीलाई थिच्न दिएर अगाडि बढ्न दिने, दुईवटा उपाय छ। कि त अब नेपाल हात समातेर अगाडि बढ्नु पर्यो चाइना र भारत दुइटैको, हो कि होइन? होइन भने यिनीहरू दुइटैले बुटले किल्चिएर अगाडि बढ्छन्। किनभने विकास र ऊ चाहिँ कहिले पनि रोकिँदैन, मान्छेले रोकेर रोकिँदैन नि।
विरोधी सँगसँगै हुँदैन।
यो त सुनामी हो नि, नयाँ चेन्ज आउँदैछ।
हो हो।
त्यो चेन्जको लागि मेरो विचारमा यो ब्रिक्सलाई फेल गर्नको लागि चाहिँ ट्रम्पले जिउ ज्यान लगाएको छ। किनभने ब्रिक्सले नयाँ वर्ल्ड अर्डर गर्ने बित्तिकै र सबै त्यतापट्टि लाग्यो भने ट्रम्पको त बेहाल हुन्छ नि, खत्तम हुन्छ नि।
अब यो के अरे नेपालमा जुन अहिले जुन मधेसमा जुन भइराखेको छ, अस्ति सुदन गुरुङ मधेसमा यो आन्दोलन सिराहामा जुन गोली चलेपछि साम्य पार्नको लागि जाने भन्दा अगाडि प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङको छलफल भएको थियो अरे। प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङको छलफल चल्दाखेरिमा बालेन शाह आफै मधेसमा जान चाहन्थे अरे। बालेन शाह आफै मधेसमा गएर चाहिँ त्यो मधेसमा जुन भएको आन्दोलनलाई, जुन हिंसालाई, जुन दङ्गालाई साम्य पारेर आउँछु भनेर बालेन शाहले कम्मर कसेका थिए अरे। तर सुरक्षा संयन्त्रले बालेन शाह त्यहाँ जाँदाखेरिमा झनै सुरक्षा चुनौती बन्न सक्छ भनिसकेपछि बालेन शाह ब्याक भएको, बालेन शाह डराएर नगएको अनि सुदन गुरुङ हिम्मत गरेर त्यहाँ गएको भन्ने कुरा छ। अब सुदन गुरुङ त्यहाँको सबै जबसम्म पूर्ण रूपमा शान्त हुँदैन तबसम्म काठमाडौँ नफर्किने रे, उहीँ मधेसमै बस्ने रे। यसरी अब कसरी हुन्छ, अगाडि कसरी बढ्छ?
त्यो एक प्रकारले हेर्ने हो भने राम्रो हो है, तर यो सुदन गुरुङको बसको कुरा होइन।
बालेन शाह जाँदा उपयुक्त हुन्थ्यो होला कि सुदन गुरुङ गएर उपयुक्त भयो होला त्यो मधेसमा?
होइन, बालेन शाह जानु हुँदैन त्यो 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 त म पनि मान्दछु।
हुँदैन थियो? गएको भए बालेन शाहलाई उतै उडाइदिने बेर लाउँथ्यो होला।
होइन, उडाउने भन्ने कुरा होइन कि अरूलाई त उडाउन त सक्ने थिएन, तर आर्मीको ठुलो त्यहाँ हुन्थ्यो क्या, सुरक्षा फौज त्यहाँ जम्मा गर्नुपर्ने हुन्थ्यो। त्यसको गलत एउटा जान्थ्यो क्या सन्देश, होइन सन्देश गलत जान्थ्यो, एक प्रकारको आर्मी शासन गर्न खोज्यो भन्ने जान्थ्यो।
इन्टेन्सन गलत हुन्थ्यो।
त्यो जसले बुद्धि दियो त्यो सही बुद्धि दिएको छ। त्यहाँ गएर मर्ने त कसैले तागत छैन, त्यो गर्ने कुरा त थिएन है, किनभने सबै रोड ब्लक गर्नको लागि त्यहाँ आर्मी गइहाल्थ्यो, सशस्त्र भइहाल्थ्यो। तिनीहरूले गर्ने कुरा के थिएन, उनी हेलिकप्टरले उडेर त्यहाँ जाने हो, बाटोमा के अरे हुने अप्ठ्यारो हुने कुरा थिएन। एउटै बाटो रोक्नु त थियो नि, त्यो जहाँ त्यो मरेको मान्छेको परिवारका मान्छे।
सुरक्षा चुनौती हुन्छ भनेर चाहिँ किन भनिदियो होला त बालेनलाई त्यसरी?
सुरक्षा चुनौती भन्दा पनि त्यसले जुन बाहिर मेसेज जान्छ कि यो सरकार पूर्ण आर्मीमाथि डिपेन्डेन्ट छ भन्ने त्यो देखाउँथ्यो, त्यो चाहिँ गर्नु हुँदैन त्यो, किनभने त्यो बालेनलाई एकछिनलाई फाइदा हुन्छ होला, तर हाम्रो प्रजातान्त्रिक राजनीतिको लागि चाहिँ नोक्सान हुन्थ्यो।
निर्भर छ। भनेपछि अब त्यहाँ सुदन गुरुङको बसमा छैन भनेर भन्नुभयो तपाईँले। सुदन गुरुङले यो पूर्ण रूपमा मधेसको जुन अहिले हिंसा छ, जुन दङ्गा छ, यो पूर्ण रूपमा शान्त नभएसम्म म काठमाडौँ फर्किँदैन भनेर सन्देश दिइसकेका छन् सुदन गुरुङले। सुदनको बसमा छैन त्यो
त्यो उनले यो भित्री यहीँबाट नेपालबाट भएको चिजै होइन, तपाईँहरू अझै बुझ्नु भएको छैन कि। अब हिजो हाम्रो केशव
अधिकारी।
अधिकारी डिआइजी साहबले होइन, अब म यस्तो हावादारी कुरा गर्दिनँ, 15 लाखको कुरा उहाँले बङ्गलादेशीको त कुरा गर्नु भएन, उहाँले त सिर्फ रोहिङ्ग्याको मात्रै कुरा गर्नु।
म्यानमारबाट आएको रोहिन्याको कुरा गर्नु।
रोहिङ्ग्या त म उहाँले भनेको एकछिनलाई भनौँ 1.5 लाख होइन, 1.25 लाख 1.5 लाखको हाराहारी भन्नुहुन्छ। उहाँ पुलिसको अनुसन्धानमा बसेको हुनाले उहाँलाई थाहा होला, त्यो चाहिँ म मान्दछु। तर त्यहाँबाट 12.5 लाख आएका छन् भनेदेखि भारतमा 3 करोडभन्दा बेसी चाहिँ बङ्गलादेशी छन्। उहाँलाई एउटा कुरा म हिसाब सम्झाइदिन्छु, म पुलिसमा त जागिर खाएको त होइन, होइन, म हिसाब चाहिँ सम्झाइदिन्छु। हामी 5वटा भारतका प्रदेशसँग जोडिएका छौँ हाम्रो सिमाना।
हो।
पश्चिम र उत्तरमा उत्तराखण्ड, युपी, त्यसपछि पूर्व आउँदै जाँदा बिहार, त्यसपछि गएर वेस्ट बङ्गाल, त्यसपछि गएर उत्तर पूर्वमा चाहिँ सिक्किम हो। सिक्किम र उत्तराखण्डमा चाहिँ के अरे मुसलमान छैन भने पनि हुन्छ, अलिअलि उत्तराखण्डमा छ, सिक्किममा त छँदै छैन भने पनि हुन्छ। कहाँ चाहिँ मुसलमानहरू छन् भने यी तिनवटा प्रदेशमा भारतमा केरल बाहेक सबैभन्दा बेसी मुसलमान यी तिनवटा प्रदेशमा छन्। यो तिनवटा प्रदेशमा स्थानीय इकाइको चुनावभन्दा पहिले यिनीहरूले एसआइआर गरेको छ। एसआइआर भनेको जुन भोटर लिस्टलाई अपडेट गरेको छ, त्यसमा तिनवटा प्रदेश गरेर 4 करोडभन्दा बेसीको नाम काटिएको छ। अब त्यहाँ कति जनसङ्ख्या छ हेर्नुहोस्। युपीको 24 करोडभन्दा बेसी छ, 24.5 करोडको हाराहारी होला। 14.5 करोड बिहारको छ, कति भयो? 39 करोड भयो। 9 करोड जति वेस्ट बङ्गालको छ। भनेपछि कति भयो? 48 करोड। 48 करोडमा 20% भन्दा बेसी हाराहारी चाहिँ मुसलमान छन् त्यहाँ। तिनैमा बसेका छन् यी बङ्गलादेशी 3 करोडको अधिकांश मान्छे। त्यहाँबाट 4 करोडको चाहिँ नाम काट भन्दा बेसी करिब करिब 5 करोडको नाम काटिएको छ। 5 करोडमा आधी चाहिँ मान्छे मरेका, बसाइसराई सरेका, बाँकी त बङ्गलादेशी हुन् नि त। तिनीहरूलाई डिपोर्ट गर्ने भनेको थियो, अहिलेसम्म डिपोर्ट भएको मैले कहीँ पनि इन्टरनेसनल न्युजमा सुनेको छैन। तिनीहरूबाटै 15 लाख आएका छन् यहाँ, होइन भने पत्ता लगाउनु। यो मेरो तथ्याङ्क हुन्छ। भारत त अझ 20 लाख गएको छ भन्छ।
नेपालमा।
मैले हावामा सोचेर, म 81 वर्षको उमेरको मान्छे, मैले भाइहरूलाई गलत बाटो देखाउनको लागि म बोलेकै होइन। मेरो राजनीतिक स्वार्थै छैन, मेरो कुनै पोस्ट लिनु पनि छैन, हो कि होइन? मैले त आफ्ना अनुभव, मेरो पढाइको बलले मैले भनेको होइन। मैले न कुनै ट्रेनिङ लिएको छु, हो कि मैले जे पढेको छु, म स्ट्रेट एउटा साइन्सको स्टुडेन्ट हो। मैले जिन्दगीमा कतै जिन्दगीमा नोकरी पनि खाइनँ। म थ्रु आउट फर्स्ट क्लास हुँदाखेरि त नोकरी खाइनँ। मलाई जुन पनि प्रधानमन्त्रीले सोध्छन् तपाईँ केमा जागिर खानुभयो भन्दाखेरि मैले जागिर खाइनँ भन्दाखेरि मैले ओलीलाई भनेको छु रातको 12 बजे मलाई सोधेको तपाईँ कति पढ्नु भएको छ बस्नेतजी भनेर। मैले भने हजुरसँग कुरा गरेको 1 घन्टा भइसक्यो, अब मसँग पिएचडी डिग्री छैन भने चाहिँ मैले बोलेको कुरा खत्तम भयो त, रद्दी भयो त भनेर भन्यो। मुसु मुसु हाल्यो। अनि केमा जागिर खानुभयो भने मैले केमा पनि खाइनँ। अब तपाईँ यति पढे लेखेको मान्छे किन जागिर खानुभयो भने त्यसो बेला त जागिर सजिलो थियो भने घुस खानुपर्छ भनेर भने मैले। किन घुस खानुपर्ने भनेर भने मैले भने मेरो बाउले मलाई महिनाको 1500 दिनुहुन्थ्यो म कलेजमा पढ्दा, जागिरको चाहिँ 450 थियो तलब। हाम्रो टाइममा त टेक्निसियनको 450 रुपियाँ तलब थियो। त्यो कुरा हाम्रो डिआइजी साहबलाई थाहा छ कि छैन, तर त्यो 450ले पैसा बाँच्थ्यो। तपाईँ याद गर्नुहोस् न, 450मा को जागिरमा पैसा बाँच्थ्यो मान्छेको। अहिले 1 लाखको जागिरले तपाईँलाई घर खर्च चल्दैन, अरूको त कुरा छोड्नुहोस् न, एउटा छोरा पढाउन सक्नुहुन्न।
पैसा बाँच्दैन। हो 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 हो।
अनि मलाई त 1050 त कम हुने भयो, 1050 त मैले बाउसँग माग्नु त भएन, अब स्टुडेन्ट त भइनँ भनेपछि अब 1050 मैले आफ्नो सोख पुरा गर्न जागिर खानु पऱ्यो, त्योभन्दा राम्रो बाउकै सम्पत्ति खान्छु भनेर मैले खाइनँ भनेर म त्यो मान्छे हुँ अघि। त्यस कारणले मलाई यहाँ गलत चिज फैलाउनु छैन। अहिले गएर चाहिँ गर्नु नि, गर्नु नि, यो 4000 मदरसा थपिएको छ, 400 यो के अरे मस्जिद थपिएको छ, 15 लाख 20 लाख छ भन्छ भारतीयहरू, 15 लाख चाहिँ छ भन्छु म।
मस्जिद।
यहाँ काठमाडौँमा यो खाल्डोमा केही नभए भने 6 लाखदेखि 8 लाख भारतीय छन्, त्यसमा केही नभए पनि 1 लाख मुसलमान छन्।
एक काठमाडौँमा पनि 1 लाख मुसलमान छन्।
अनि तपाईँ गएर उहाँ म त गएको छुइनँ किनभने म घरबाट निक्लिनँ अघि। अब हाम्रो डिआइजी साहब त अझै हिँड्न सक्नुहुन्छ, मभन्दा धेरै कान्छो हुनुहुन्छ होइन। उहाँले मसँग सद्भाव प्रकट गरेर उहाँको साडु भाइ कि साडु दाइ होइन, के खनाल के अरे खनाल धरान के हो होइन, को विषयमा मसँग कुरा पनि गर्नु। त्यहाँ धर्म परिवर्तन भइराखेको छ अरे काठमाडौँमा मुसलमान धर्ममा।
ए।
म अरू कुरा त भन्दैन, एउटा आर्ट अफ लिभिङमा मेरो छोरी त आर्ट अफ लिभिङको सिनियर टिचर थिए नि त हो कि, त्यसकामा एउटा इन्जिनियर भए पढेको मुसलमानहरूले पढाएको, मुसलमानको पैसाले, विदेशी पैसाले, मदरसाको पैसाले पढेको इन्जिनियर पढेको नेपाली छ, ऊ कन्भर्ट भइसकेको छ, ऊ आफै भन्छ।
अह।
अनि यस्तो अवस्थामा हामी के बुझ्नुपर्छ भने हाम्रो डेमोग्राफी चेन्ज हुँदैछ, चेन्ज हुँदैछ।
अब
उहाँ पनि तराईकै हो क्यारे होइन, अब उहाँ मदरसामा पढेको भन्नुहुँदो रहेछ भने त जुक्कै मान्छे हुनुहुँदो रहेछ होइन।
हो। अह।
प्राय गरी हिन्दूहरू मदरसामा पढ्दैन भनेपछि गाउँमा अर्को स्कुल रहन्छ भन्ने कुरा देखियो हो कि होइन, नभए उर्दू कसैले पढ्दैन। खैर जे होस्, तर अहिले तराईमा चाहिँ खेती धान काट्नुपर्ने हो भनेदेखि भारतबाट मान्छे आउँछ।
अब।